यो नै मुद्दा पनि नलगाए पनि हुन्थ्यो, किन लगाएको त? किन लगायो भने मुद्दाको प्रमाणको आवश्यकताले होइन कि रवि छाने भोलि चुन्यो भने उप प्रधानमन्त्री होला, भोलि संसदमा गयो भने त्यसलाई रोक्नुपर्छ है भनेर अनि सङ्गठित के अरे सम्पत्ति शुद्धिकरण लगाइदिएपछि ऊ निलम्बन हुन्छ भन्नु पनि थाहा त्यो कुरा थाहा त्यो त भनिसक्यो नि सहकारी भनेको हुना।
त्यो चलाकी अहिलेको सरकारले थाहा पायो।
त्यसैले यताबाट पनि नहेर्नु, अर्को पाटोबाट हेरौँ न। यो पाटोबाट चाहिँ उसलाई लाग्नु पनि त्यो रोकिने अवस्था थियो र त्यो छुट्नको लागि यो ल्यायो भन्ने अर्थ भने योभन्दा अगाडि एक स्टेप अगाडि त मुद्दा त उसले लगायो नि, त्यो बेला कसरी लगाइयो त भन्दाखेरि सहकारी ठगीमा एक त मुद्दा चल्ने अवस्थै थिएन, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, देखेको छौँ, खुली प्रमाण छैन, मुद्दा नचल्ने कुरा मुद्दा चलायो चलायो, त्यति मात्रै पुगेन। यसलाई त्यहाँ राजनीतिक प्रतिशोध दिनुपर्छ, सङ्गठित अपराध जोड दियो भने या सहकारी ठगी जोड दियो, सङ्गठित सम्पत्ति शुद्धिकरण जोड दियो भने त निलम्बन अटुट्नु त्यो उद्देश्यले लगाएको थियो भने त्यो उद्देश्य गलत हो भनेर अहिले आउनु पनि ठिक हो नि।
यसको राजनीति नै सुकिन्छ। ठिक छ, त्यसो भए डाक्टर साहब अब
त्यसै दुवै पाटोबाट हेरौँ कि यो यताको पाटोबाट खालि आफ्नो निलम्बन रोक्नको लागि फिर्ता लियो भन्ने होइन कि उसलाई लाग्दैन नलाग्ने मुद्दा लगाएर निलम्बन गराउन खोजेको भन्ने पनि त पाटो त्यत्तिकै महत्त्वपूर्ण छ होला होइन।
ओके डाक्टर साहब, अब जसरी अहिलेको नागरिक सरकारका महान्यायाधिवक्ताले जसरी यो दुईटा मुद्दा फिर्ता गरे र रवि लामिछानेलाई एक खालको अब राजनीतिमा जुन खालको अंकुश लगाइएको थियो त्यो अब खुल्यो, यो सरकारले निर्णय गर्दैमा म आउँदैछु डाक्टर साहब, म आउँदैछु, त्यहीँ आउँदैछु।
होइन होइन, अब अहिले हो
जस्तो यो सरकारले यो निर्णय गर्दैमा अब रवि लामिछाने चाहिँ उन्मुक्ति पाए कि, किनकि यो त अदालतमा अलरेडी दर्ता भइसकेको, बहस भइसकेको, एक लेभलमा अगाडि बढिसकेको मुद्दा हो, यसलाई अदालतले नै निर्कुल गर्नुपर्छ कि सरकारले निर्णय गरे पुग्छ?
एकदम आज सरकारले फिर्ता गर्छु भन्नेको सम्बन्ध हो। यति फिर्ता गर्छु भन्दैमा अटोमेटिक रविजीको मुद्दा जुन सम्पत्ति शुद्धिकरण र सहकारी ठगी मुद्दा के अरे सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध त्यो मुद्दा अहिले दायरै छ।
सङ्गठित दायरै छ।
अब उनले यो निवेदन लिएर बसेको अवस्था मात्रै छ, तर यतिमै उनी त्यो अभियोग फिर्ता लिएको मानिँदैन। अब महान्यायाधिवक्ताले सरकारी वकिल मार्फत निवेदन दिनुपर्छ
ओके
फौजदारी कार्यविधि संहिताको 116 अनुसार निवेदन फिर्ता दिउँ पाऊ भनेर निवेदन दिएपछि त्यो निवेदनलाई हेरेर जिल्ला अदालतले के गर्छ भने सरकारी वकिललाई बोलाएर बहस गर्छ, तिमी के आधार के प्रमाणबाट यो फिर्ता लिन खोजेको छ, आधार के छ देखाऊ भन्छ।
ओके,
उसले बहस गरेर सुनवाई गरेर आधार देखाउनुपर्छ। त्यो आधार देखाएपछि अदालतले सबै आधार देखेर फिर्ता दिनुपर्ने उचित देखेमा फिर्ता दिन सक्छ, फिर्ता देखेन भने फिर्ता नदिन पनि सक्छ।
फेरि हिजो त्यही अदालतले तिनै श्रीमानले चाहिँ त्यो मुद्दालाई ठिक छ भनेर प्रक्रियाको रूपमा अगाडि बढाएको मुद्दालाई आफैले ब्याक होला नि त सर?
होइन सर, त्यसैले त अदालत मुद्दा फिर्ता लिन पाउँछ भनेर त ऐनमै राखेको हो नि त। मुद्दा दर्ता गर्दै गर्न पाइन्छ, फिर्ता गर्न पनि पाइन्छ। दर्ता गरेको कारणले अब फिर्ता लिन पाइँदैन भनेर अदालतले अनुमान नगरोस् भनेर व्यवस्था गरेको हो नि त। फिर्ता पनि लिन पाइनेछ। अझ राजनीतिक अप्रतिष्ठित भएको मुद्दा त्यति मात्र होइन, मुद्दा दायर गर्नु नै अब मुद्दा लागिसक्यो भन्ने होइन, गलत तरिकाले अभियोजन गर्दो रहेछ भनेर त दफा 99 बोल्यो नि। कहिलेकाहीँ सरकारी वकिलले राजनीतिक प्रतिशोधको भावना पनि लाग्दैन रहने मुद्दा पनि अभियोजन अनुसन्धान गर्ने र अभियोग पनि लगाउने रहेछ भनेर पनि लेख्यो नि। किन लेख्यो भन्दाखेरि कहिले कहिले हुनसक्छ। त्यसैले कानुनले एकचोटि मुद्दा दायर गरेपछि अभियोग पत्र पनि त एकचोटि मुद्दा चल्दाखेरि एउटा अभियोग हुने, पछि गएर अतिरिक्त अभियोग पनि राख्छ, कहिले कहिले अतिरिक्त अभियोग झिक्न पनि सक्छ। यो नितान्त प्रहरीको न्यायिक विवेक हो। त्यति हुँदै गर्दा पनि अदालतको अनुमति पनि स्वाट्ट गर्न पाइएन भनेर त्यसैले त अदालतमा दायर भएको हुनाले यो कानुनलाई टेकेर कानुनले हामीलाई बाटो खोलेको छ श्रीमान। त्यो बाटो खोले पनि दिने कि नदिने भनेर अन्तिम निर्णय गरिन्छ त अदालत भयो नि त। अदालतको अनुमतिबाट पनि छुट्ने भन्ने लेखेको छ। त्यसैले
भनेपछि अब सरकारको यो निर्णयलाई अदालतले अनुमोदन गरेपछि मात्रै मुद्दा फिर्ता हुन्छ।
पनि अनुमोदन गर्नुपर्छ, मात्रै मुद्दा फिर्ता हुन्छ।
रविला
अभियोग या त मुद्दा फिर्ता त भएन, अतिरिक्त अभियोग चाहिँ फिर्ता हुने भयो। सम्पत्ति अभियोग लगाएको हो नि त, मुद्दा त सरकारी छँदैछ। एउटा के हुन्छ भने पुरै मुद्दा पनि फिर्ता हुन सक्थ्यो, पुरै मुद्दा त सरकारले गरेन, खालि पछि थपिएको अभियोग जुन चाहिँ छ सम्पत्ति शुद्धिकरण सहकारी, फेरि रविलाई त्यही प्रकृतिको मुद्दामा सबै जिल्लामा सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण लागेको छैन, त्यही हो प्रकृति।
गरेन, छैन छैन छैन।
त्यसरी देखे कुनैमा लाग्ने कुनै आउने, यो त अलिक दुरुपयोग पो गर्न खोजेको हो, लाग्नुपर्ने भए सबैमा लाग्नु पर्थ्यो।
त्यही भएर मान्छेले कतिपयले भन्दैछन् डाक्टर साहब, अब यो रवि लामिछानेले भने जस्तो, उनका पक्षधरहरूले भने जस्तो चाहिँ तत्कालीन सरकारले प्रतिशोधै गरे हो, रवि लामिछानेलाई मुद्दै नलाग्नु पर्ने हो, किनकि प्रतिवेदनले पनि उनी न प्रत्यक्ष रूपमा कहीँ सहभागी भएका छन् ऋण लिन, न सहकारीका सदस्य हुन् भने यो प्रतिशोध थियो टोटली। भनेपछि त अहिलेको सरकारले त टोटली यो मुद्दै खारेज गरेर उनलाई क्लिन चिट जस्तो दिनुपर्थ्यो,
अब त्यो चाहिँ अब प्रत्यक्ष यो कुरा के हाम्रो सोच होला
तर चुनावका लागि मात्रै उनलाई फुकुवा गर्नका लागि सरकारले यो बाटो अपनायो,
होइन, त्यो त होइन, त्यसो भए त त्यो जे बोलिदिनु भयो नि अस्ति छोड्दाखेरि चुनावको लागि छोड्यो भने थुन्यो भने ठिक, एउटा पछिले अनि छोड्यो भने चुनावको लागि छोड्या थुनिने पर्थ्यो भनेर दफा 73 त छोड्यो नि त अस्ति यसरी किन आधी गिलास पानी बसेर एउटाले चाहिँ रविको विरोधी भयो भने उसले चाहिँ यो गर्ने छोड्ने हुँदैन भन्छ, रविको समर्थनमा जे पनि छोड्ने भन्छ।
छोड्यो।
यी यस्ता कुरालाई म जान्न, म रविजीको समर्थक पनि होइन, विरोधी पनि होइन, म कानुनको चाहिँ पक्षपाती।
होइन, डाक्टर साहबले त पहिलेदेखि नै अब
त्यसैले मलाई कानुनले अधिकार दिएर गरेको छ, त्यही नै हो।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
नमस्ते अनमोलजी।
अब हजुरसँग मैले रवि लामिछानेको विषयमा थुप्रै अन्तर्वार्ताहरू गरेँ। कतिपय कानुनका विषयमा जब कुनै खालको जटिलता या त्यसको विशेष व्याख्या गर्नु पर्यो भने म डाक्टर साहबसँग त्यो विषयमा चाहिँ कुराकानी गर्न आइपुग्छु। आज पनि खास गरी रवि लामिछानेको दुईटा मुद्दा, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सहित सहकारी मुद्दामा जोडेर जसरी सरकारले त्यतिखेर अदालतमा भनौँ त्यो मुद्दाहरू गयो, त्यो बिचमा अब पछिल्लो समय धरोटी दिएर उनी रिहा भइसकेका थिए। अब अहिले जेन्जीपछि बनेको यो नागरिक सरकार भनिएको नागरिक सरकारले रवि लामिछानेमाथिका दुईटा चार्ज, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधलाई चाहिँ फिर्ता लिने भन्ने निर्णय गर्यो। त्यसले एक खालको कानुनी जटिलता उत्पन्न गरेको हो कि या स्वाभाविक हो?
होइन, कानुनी जटिलता उत्पन्न त गरेको होइन र अहिले रवि लामिछानेजीको सन्दर्भमा जुन अहिले मुद्दा फिर्ता लिने भनेको चाहिँ मुद्दा फिर्ता हुँदै छैन।
आरोपपत्र
मुद्दामा एउटा मुद्दामा रविजीको मुद्दामा पहिला सहकारी ठगीको मुद्दा दायर गरियो, त्यसमा थप अभियोग लगाइयो। थप अभियोग भनेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध थप गरेको हुन्। के अरे पूरक चाहिँ ऊ लिएर एफआइआर लिएर चाहिँ यो मुद्दा चाहिँ सुरुमा चाहिँ रूपन्देहीमा त रविजी बाहेक अरूलाई मुद्दा चलाइसकेको थियो।
हो, पूरक
पछि पूरक जाहेरी लिएर उहाँलाई चाहिँ सहकारी ठगी गरियो, पछि फेरि थपेर अभियोग थप गरियो। आजको दिनमा सरकारी वकिलले नेपाल सरकारको सहमतिमा के गर्नु पर्यो भने रवि लामिछानेको सहकारी ठगी मुद्दा चाहिँ फिर्ता नलिने, त्यसमा जोडेका दुईटा अभियोग, अतिरिक्त अभियोग सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधलाई फिर्ता लिने प्रक्रिया सुरु गरेको हो। अब प्रश्न उठ्छ, यो गर्न मिल्ने कि नमिल्ने? यो कोही एउटा सरकार आएर मुद्दा चलाउने, अर्को सरकार आएर फिर्ता लिने, फेरि अर्को सरकार लगाउने, यो गरेर यो न्याय पद्धति फौजदारी पद्धतिमा उपहास हो कि होइन भन्ने प्रश्न उठ्न सक्छ हो।
हो हो हो
भन्दाखेरि हामीले यसका पनि केही कानुनी आधार छ कि छैन भनेर हेर्नुपर्छ।
हजुर
तपाईँको मिडियामा भनौँ वा मैले धेरै ठाउँमा इन्टरभ्यू दिँदा म जहिले पनि इन्टरभ्यूको सन्दर्भमा कानुनी पाटोलाई मात्र समातेर आफ्नो धारणा, आफ्नो दृष्टिकोण व्यक्त गर्ने गर्दछु है।
हो
कतिपय अवस्थामा मेरा श्रोताहरूले तपाईँले खालि कानुनको मात्र कुरा गर्नुहुन्छ, खालि निरस हुन्छ, अरू पनि कुरा गर्नुहोस् भन्थे। तर म के गर्छु भने अरू कुरा गर्दा त त्यो राजनीतिक कुरा भयो।
हो
एउटा गिलासको आधा पानी खाली हो कि आधी भरियो भनेर टुङ्गो लगाउन खोज्यो भने कहिले पनि टुङ्गो लाग्दैन। आधी कुनै खाली गिलासमा आधी भरि पानी गरेको पनि ठिकै हो, आधी भरिएको भने पनि ठिकै हो। त्यसैले त्यस्ता एउटा चाहिँ निरपक्ष कुरामा म चाहिँ नजाने हुनाले म जहिले पनि कानुनी कुराको पाटो आउँछु। यही सन्दर्भमा आज रविजीको मुद्दाको सन्दर्भमा अब फिर्ता त सरकारले लिने भयो, यो सरकारको नीति व्यक्तिगत सोचले गरेको हो कि यसका केही कानुनी आधारहरू छन्?
हजुर हो, कानुनी प्रावधान के छ यसमा?
कानुनी आधार छ भन्दाखेरि फौजदारी कार्यविधि संहिता 2074को दफा 116 117मा मुद्दाको फिर्ता लिन पाउने व्यवस्था गरेको छ।
हजुर
कति मुद्दा फिर्ता लिन नपाउने, कति मुद्दा फिर्ता लिन पाउने। त्यसमा पनि मुद्दा फिर्ता लिने सन्दर्भमा पनि दुईटा पाटो भयो। यदि एउटा मुद्दामा एकभन्दा बढी अभियोग लगाएको छ भने एक किसिमको मुद्दा, एउटा मात्र अभियोग लगाएको जस्तो ठगी मुद्दा मात्रै अभियोग लगाएको छ भने त्यो ठगी अभियोगको मुद्दा फिर्ता लिने एउटा, तर ठगी मुद्दा लागेको छ त्यसमा अतिरिक्त दाबी लिएको छ भने त्यो अतिरिक्त दाबीसम्म फिर्ता लिने र मेन मुद्दा चाहिँ फिर्ता नलिने अर्को पाटो छ। अहिलेको सन्दर्भमा हेर्दै जाँदाखेरि फौजदारी कार्य सन्दर्भ फिर्ता लिन पाउँछ। त्यति मात्र होइन, फौजदारी कार्यविधि संहिताले यस्तो मुद्दा फिर्ता लिने प्रयोजनको लागि सरकारले कार्यविधि बनाएर त्यो कार्यविधि अनुसार पनि फिर्ता लिन सक्छ भनेर यो फौजदारी मुद्दा लागेको व्यक्तिको मुद्दा फिर्ता लिने सम्बन्धमा एउटा कार्यविधि बनाएको रहेछ। त्यो चाहिँ फौजदारी मुद्दा फिर्ता लिने सम्बन्धी कार्यविधि 2071 रहेछ। त्यसले पनि यसमा चाहिँ चाहिँ सम्पत्ति शुद्धिकरण र चाहिँ सहकारी ठगी या कुनै सङ्गठित अपराध चाहिँ फिर्ता लिन पाउने लेखिएको छ।
सङ्गठित अपराध
तर कार्यविधि संहिताको दफा 116 ले चाहिँ सम्पत्ति शुद्धिकरण चाहिँ फिर्ता लिन पाउँदैन भनेको छ।
हो हो
तर त्यति भन्दै गर्दा यो कार्यविधिले के पनि भनेको छ भने मुद्दा फिर्ता लिन सकिने भनेर राजनीतिक उद्देश्यको परिपूर्तिको लागि कसैलाई राजनीतिक बदलाको भाव लिनुको लागि यदि कुनै मुद्दा चलाएको रहेछ भने त्यस्तो मुद्दा पनि फिर्ता लिन मिल्छ भनेर चाहिँ व्यवस्था गरेको छ यो कार्यविधि। यो कार्यविधिमा च्यान लिनु हुने या नहुने आफ्नो ठाउँ होला, तर फिर्ता लिने निर्णय गरिसकेपछि पनि त्यहाँ केही प्रक्रियाहरू छन्। किन मुद्दा फिर्ता लिन सकिन्छ भन्ने चाहिँ गरियो भने सामान्यतया सरकारलाई मुद्दा चलाउने या नचलाउने नितान्त कानुनी क्षेत्राधिकार चाहिँ सरकारी वकिललाई दिएको छ। प्रहरीले अनुसन्धान गर्ने, सरकारी वकिलले कुन मुद्दा चलाउने, कुन मुद्दा नचलाउने, कुन मुद्दामा एउटा मात्रै अभियोग लगाउने, कुन मुद्दामा दुईटा तिनवटा अभियोग थप्ने भन्ने कुरा प्रमाण तथ्य सबैलाई हेरेर उसले चाहिँ गर्न सक्छ।
कुन नचलाउने,
त्यसैले रविजीलाई पहिला यो सूर्यदर्शन सहकारीमा सुरुमा उहाँलाई मुद्दा चलाएको थियो, अरूलाई मात्रै ठगी मुद्दा चलायो। त्यसपछि पूरक जाहेरी परेर उहाँलाई मुद्दा चलायो। पूरक जाहेरी अभियोग पत्रमा उहाँले सहकारी ठगी सहकारी सम्पत्ति हिनामिना गरेको अभियोग लगायो। त्यसपछि थप गरेर दुईवटा अभियोग अरू थपियो।
थपियो,
के थपियो त भन्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि भयो।
सङ्गठित अपराध,
सम्पत्ति शुद्धिकरण लागेको कारणले त्यसको सम्पत्ति शुद्धिकरण ऐन 2074 को दफा 27 मा के रहेछ भने यदि कुनै व्यक्तिलाई राष्ट्र सेवकलाई मुद्दा चलाएर दर्ता गरेको छ भने त्यो दर्ता भएको मितिबाट त्यस्तो राष्ट्रपति पदको त निलम्बन हुन्छ भनेको कारणले रविजीले योभन्दा अगाडि पनि निलम्बन भएको छ। भला त्यो निलम्बन गर्न मिल्दैन भनेर रविजी मात्रै कुनै पनि सांसदलाई त्यो सम्पत्ति शुद्धिकरणको दफा 27 लगाएर त्यसलाई थुन्न मिल्दैन भनेर मैले योभन्दा अगाडि धेरै बोलेको छु, म यहाँ फेरि पुनरावृत्ति गर्न चाहिनँ।
हजुर,
अब रहेको कुरा के हो त, सरकारलाई मुद्दा चलाउने पनि अधिकार छ, चलाउँदाखेरि कुन कुन अभियोग लगाउने र अभियोग थप्ने पनि अधिकार छ, अभियोग फिर्ता लिने पनि अधिकार छ, दाबी पनि लिने अधिकार छ। त्यो अधिकार नभएको होइन। त्यसमा पनि के हुन्छ भने कहिलेकाहीँ सरकारी वकिलले राजनैतिक प्रतिशोध या कसैलाई फसाउने नियतले पनि मुद्दा लगाउन सक्छ भन्ने फौजदारी संहिताले पनि त्यसलाई परिकल्पना गरेको रहेछ। त्यसैले फौजदारी अपराध संहिताको दफा 99 ले के भन्दो रहेछ भने, के भनेछ भन्दाखेरि बदनियतपूर्वक अनुसन्धान अभियोजन गर्नुहुने कानुन बमोजिम बाहेक कसैले बदनियतपूर्वक अभियोजन अनुसन्धान गर्न र अनुसन्धान गरेर अभियोजनको अभियोग लगाएर मुद्दामा दर्ता गर्नु हुँदैन, गर्यो भने त्यस्तो व्यक्तिलाई सजाय हुन्छ भनेको मतलब के भने कहिलेकाहीँ यस्ता सरकारी वकिल या त्यो निकायले मुद्दा चलाउने निकायलाई बदनियतपूर्वक बदला लिने भावनाले पनि मुद्दा चलाउँदछ। त्यस्तो मुद्दा चलाए मात्रै सजाय गर्ने कुरा गर्यो, तर फिर्ता लिने वा नलिने कुरा यहाँ बोलेन भनेकोमा यो चाहिँ कार्यविधि जुन बनाइयो नेपाल सरकारले बनाएको कार्यविधिमा त्यस्तो बदनियत राखेर मुद्दा चलाएको रहेछ भने चलाउनेले चाहिँ 99 अनुसार सजाय गरिने भयो, अनुसार सजायको दायरामा आउने भयो। त्यस्तो राजनीतिक पूर्वाग्रह राखेको या कुनै बदलाको भावना पूर्वाग्रह गरेको छ भने त्यस्तो मुद्दा पनि फिर्ता गर्नुपर्ने छ भनेर भन्यो।
यो कार्यविधि 71 ले यो
यो कुरा पनि भन्यो। यो के भन्यो भने प्रचलित कानुन कसुर मानिने कार्य राजनैतिक उद्देश्य प्राप्तिको लागि गरेको पुष्ट हुने प्राप्त आधार रहेको देखिएमा प्रचलित कानुन बमोजिम नेपाल सरकारवादी भई चलेको कुनै पनि फौजदारी मुद्दा फिर्ता लिन सकिन्छ भनिदियो। अब यहाँ अब एउटा राजनीतिक के भन्यो भने यो यही आधार पनि टिकेको छ। मैले पढेको अनुसार चाहिँ अहिलेको महान्यायाधिपति के रहेको छ भने रवि लामिछानेको सन्दर्भमा संसदीय छानबिन समिति उच्च स्तरीय छानबिन समितिले 3 महिनासम्म गरेको अनुसन्धानबाट के कुरा पुष्ट भयो भने छविलाल जोशी र रवि लामिछानेजीले न सहकारीबाट ऋण लिएका छन्, न सहकारीको सदस्य भएका छन्, न सहकारीको नामबाट प्रत्यक्ष उनीहरूको खातामा पैसा आएको छ। यो तिनटै नदेखिएको हुनाले सहकारीमा मुद्दा चल्न सक्दैन। तर सहकारीको मुद्दा गोर्खा मिडियामा आएर गोर्खा मिडियाको सञ्चालक भएर त्यो पैसा हिनामिना गरेको छ भने प्रचलित कानुन बमोजिम चाहे कम्पनी ल हुन्छ या अनुसार चाहिँ चल्न सक्छ मात्रै भनिदिएको हुनाले त्यसले पनि के दियो, जुन उच्चस्तरीय छानबिन समितिले भनेको कुरा र अरू तथ्य प्रमाणबाट पनि उनलाई चाहिँ मुद्दा लाग्न नसक्ने फिर्ता गरिएको छ।
रकम हिनामिना गरे
मुद्दा चलाउन पनि सक्छ। मुद्दा चलाउँदाखेरि मुद्दा चलाएको गलत भयो भने हामी मुद्दा लिएर गयौँ भने अदालतले इन्टरटेन गर्दैन, त्यो उसको स्वाभाविक अधिकार हो। तथ्य प्रमाणले उसले अनुसन्धान गर्ने, भोलि मुद्दा गलत छ भने त्यो मुद्दाले अदालतले निष्पक्ष गरिहाल्छ, अनुसन्धानै गरे किन रोक्ने भनेर जस्तो पनि मुद्दा राख्न दिने क्षेत्राधिकार दियो भने र क्षेत्र अधिकार छ भने मुद्दा फिर्ता दिने अधिकारलाई पनि यो कार्यविधिले या फौजदारी संहिताले आत्मसम्मान गर्यो। अब आज के गर्छन्, एक पक्ष चाहिँ मुद्दा चाहिँ गलत मुद्दा लागेको त ठिक छ भने चुपचाप लागेर बस्ने, त्यो गलत मुद्दा फिर्ता लियो भने चाहिँ भएन, राजनीतिक प्रतिशोध भएन, दुरुपयोग भयो, न्याय पद्धति बिग्रियो भनेर उफ्रिने मान्छेहरू पनि छन्। हामीले बोल्दाखेरि दुवै पक्षले हिजो लाग्दै नलाग्ने मुद्दा किन लगाएको त? जसले सहकारीबाट पैसा लिएको छैन र पुष्टि गर्न सकेको छैन त्यहाँ जबरजस्ती लगायो भने मुद्दा चलाउँदा चाहिँ हामी चुपचाप लाएर बस्नु हुने अरे।
हिजै गलत भयो,
हिजो गलत भयो त्यसैले मुद्दा फिर्ता लियो नि त। हिजो पनि गलत भयो, आज पनि आजको गलत त होइन, कानुनले दिएको छ फिर्ता गर्न पाउने भनेर दिएकै छ र त्यसबाट मुद्दा चाहिँ फिर्ता लिएको छैन।
फेरि
मूल मुद्दा यो मुद्दाको मूल जड भनेको सहकारी ठगी त हो नि।
सहकारी हो।
सहकारी ठगीको मुद्दा चलाउँदा जाँदा त्यो सहकारी ठगीको पैसा लिएर आफूले लिएर हिनामिना गरेर सम्पत्ति शुद्धिकरण गर्यो भन्नु खोजेको हो।
फेरि सर यो सहकारी ठगीलाई चाहिँ सरकारले ठिकै भन्यो, त्यसकारण उसले खारेज गरेन, नत्र त्यो मुद्दा पनि त्यसमा पनि त्यो आरोपपत्रलाई संशोधन गरेर खारेज गर्थ्यो होला, सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध जस्तै। तर सहकारी ठगीमा त सङ्गठित रूपमा पैसा ल्याउने विषयमा, चलाउने विषयमा होइन, त्यसलाई फिर्ता गर्ने विषयमा त सामूहिक रूपमा देखिन्छ भने त्यो सङ्गठित अपराध भएन।
सङ्गठित अपराध आफैमा स्वतन्त्र अपराध होइन। सङ्गठित अपराध भनेको त जहिले पनि प्रेडिकेटेड अफेन्स भन्छ। कुनै अपराध हुँदाखेरि दुई वा दुई व्यक्ति मिलेर कुनै संस्थाको पैसा हिनामिना गरेर ग्रुप र सङ्गठन बनाएर योजनाबद्ध तरिकाले सम्पत्ति पैसा ठग्ने, लिने, लाने गर्यो भने त्यसलाई गर्छ। त्यसैले सङ्गठित अपराधमा भिन्दै मुद्दा चल्दैन। सङ्गठित अपराध भनेर कुनै अभियोगै लाग्दैन। लाग्छ के त भन्दाखेरि सहकारी ठगीमा यति यति गरेकोमा यति जरिवाना भयो, सजाय हुन्छ, त्यसमा सङ्गठित रूपबाट अपराध गरेको हुनाले अतिरिक्त सजाय यतिसम्म लाग्ने हो।
हो,
त्यसैले सङ्गठित अपराध भनेको चाहिँ आफैमा स्वतन्त्र नभएको हुनाले
त्यो सहकारी ठगीसँगै सङ्गठित अपराध उत्पन्न भयो नि सर मुद्दा।
हो। होइन, सहकारी ठगी भनेपछि त्यो सहकारी ठगी गर्नलाई चाहिँ अरू मिलेर सङ्गठित गरेको भने देखाउने, यसलाई प्रेडिकेटेड भनेको त्यही हो। यो आफैमा उत्पत्ति भएको अपराध होइन, कुनै अपराधसित जोडेर आउने अपराध हो। त्यसैले यसलाई भिन्न सजाय हुँदैन। अरूमा भएको सजायमा थप सङ्गठित भनेर 2 वर्ष 3 वर्ष थप्ने मात्रै हो कि
भनेपछि सरकारले सङ्गठित के अरे सहकारी ठगीको मुद्दा जुन रवि लामिछानेमाथि छ त्यो चाहिँ प्रक्रियागत रूपमा अगाडि बढोस् भनेर छोडिदियो।
छोडिदियो।
यो दुईटा मुद्दालाई चाहिँ
के भन्यो भने रवि लामिछाने चाहिँ प्रमाणले यदि सहकारी ठगी गरेको भयो भने पनि उसको व्यक्तिगत ठगीको कुरा अदालतले हेर्दै गर्ला, तर उसले अरूसित मिलेर होल सहकारीको ठगी गरेको चाहिँ देख्ने अवस्था छैन भन्यो। त्यो त पछि लगाएको।
त्यो त यहाँ मान्छेले कसरी पनि त्यसलाई विश्लेषण गर्दैछन् भने डाक्टर साहब चर्चा पनि, किनकि अब यहाँ कानुनको ज्ञाता पनि। अब रवि लामिछानेलाई यी दुईटा मुद्दाले खास गरी राजनीतिक रूपमा उनको करियरलाई चाहिँ धक्का दिइरहेको थियो। जस्तो चुनावमा उठ्न त पाउँछन् तर उठे पनि सांसद, मन्त्री, प्रधानमन्त्री बन्न नपाउने भएका कारण मात्र यो दुईटा मुद्दालाई खारेज गराइयो, सहकारीलाई चाहिँ यथावतै राख्यो। यदि उनीमाथि प्रतिशोधै भएको थियो भने, ओली सरकारले प्रतिशोधै गरेको थियो, रवि लामिछानेले ठगी नै गरेको थियो भने सहकारी मुद्दा चाहिँ किन यथावत राख्यो त?
तपाईँले एउटा पाटाबाट हेर्नुभयो, अर्को पाटाबाट हेरौँ त। हिजोको दिनमा सहकारी मुद्दा मात्रै चल्ने थियो, तर केपी ओली र सङ्गठित नेपाली कङ्ग्रेस सरकारले मुद्दा चलाउने बाना हो, यसलाई चाहिँ संसदमा रहनु हुँदैन भनेर नलाग्ने मुद्दा लगाइदिए पनि त हुनसक्छ भने नि। यता चाहिँ फिर्ता लिन खोज्यो भने हिजो नै मुद्दा पनि नलगाए पनि हुन्थ्यो, किन लगाएको त? किन लगायो भने मुद्दाको प्रमाणको आवश्यकताले होइन कि रवि लामिछाने भोलि चुनियो भने ऊ प्रधानमन्त्री होला, भोलि संसदमा गयो भने त्यसलाई रोक्नुपर्छ है भनेर अनि सङ्गठित के अरे सम्पत्ति शुद्धिकरण लगाइदिएपछि ऊ निलम्बन हुन्छ भन्नु पनि थाहा त्यो कुरा थाहा त्यो त भनिसक्यो नि सहकारी भनेको हुनाले।
त्यो चलाकी अहिलेको सरकारले थाहा पायो।
त्यसैले यताबाट पनि नहेर्नु, अर्को पाटोबाट पनि हेरौँ न। यो पाटोबाट चाहिँ उसलाई लाग्नु पनि त्यो रोकिने अवस्था थियो र त्यो छुट्नको लागि यो ल्यायो भन्ने अर्थ भने योभन्दा अगाडि एक स्टेप अगाडि त मुद्दा त उसले लगायो नि, त्यो बेला कसरी लगाइयो त भन्दाखेरि सहकारी ठगीमा एक त मुद्दा चल्ने अवस्थै थिएन, तपाईँले पनि थाहा छ, मलाई पनि थाहा छ, देखेको छौँ, खुली प्रमाण छैन। मुद्दा नचल्ने कुरा मुद्दा चलाए चलाए त्यति मात्रै पुगेन, यसलाई चाहिँ राजनीतिक प्रतिशोध दिनुपर्छ। सङ्गठित अपराध जोड दियो भने या सहकारी ठगी जोड दियो, सम्पत्ति शुद्धिकरण जोड दियो भने त निलम्बन अटोमेटिक त्यो उद्देश्यले लगाएको थियो भने त्यो उद्देश्य गलत हो भनेर अहिले आउनु पनि ठिक हो नि।
यसको राजनीति नै सकिन्छ। ठिक छ, त्यसो भए डाक्टर साहब अब
त्यसो दुवै पाटोबाट हेरौँ कि यो यताको पाटोबाट खालि आफ्नो निलम्बन रोक्नको लागि फिर्ता लियो भन्ने होइन कि उसलाई लाग्दैन नलाग्ने मुद्दा लगाएर निलम्बन गराउन खोजेको भन्ने पनि त पाटो त्यत्तिकै महत्त्वपूर्ण छ होला होइन।
ओके डाक्टर साहब, अब जसरी अहिलेको नागरिक सरकारका महान्यायाधिवक्ताले जसरी यो दुईटा मुद्दा फिर्ता गरे र रवि लामिछानेलाई एक खालको अब राजनीतिमा जुन खालको अङ्कुश लगाइएको थियो त्यो अब खुल्यो, यो सरकारले निर्णय गर्दैमा म आउँदैछु डाक्टर साहब, म आउँदैछु त्यहाँ आउँदैछु।
होइन बुझ्न अब खुल्यो अहिले हो ल
जस्तो यो सरकारले यो निर्णय गर्दैमा अब रवि लामिछाने चाहिँ उन्मुक्ति पाए कि, किनकि यो त अदालतमा अलरेडी दर्ता भइसकेको, बहस भइसकेको, एक लेभलमा अगाडि बढिसकेको मुद्दा हो, यसलाई अदालतले नै निर्कुल गर्नुपर्छ कि सरकारले निर्णय गरे पुग्छ?
एकदम आज सरकारले फिर्ता गर्छु भन्नेको सम्बन्ध हो। यति फिर्ता गर्छु भन्दैमा अटोमेटिक रविजीको मुद्दा जुन सम्पत्ति शुद्धिकरण र सहकारी ठगी मुद्दा, के अरे सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध, त्यो मुद्दा अहिले दायरै छ।
सङ्गठित दायरै छ।
अब उनले यो निवेदन लिएर बसेको अवस्था मात्रै छ, तर यतिमै उनी त्यो अभियोग फिर्ता लिएको मानिँदैन। अब महान्यायाधिवक्ताले सरकारी वकिल मार्फत निवेदन दिनुपर्छ।
ओके
फौजदारी कार्यविधि संहिताको 116 अनुसार निवेदन फिर्ता दिउँ पाऊ भनेर निवेदन दिएपछि त्यो निवेदनलाई हेरेर जिल्ला अदालतले के गर्छ भने सरकारी वकिललाई बोलाएर बहस गर्छ, तिमी के आधार के प्रमाणबाट यो फिर्ता लिन खोजेको छ, आधार के छ देखाऊ भन्छ।
ओके।
उसले बहस गरेर सुनवाई गरेर आधार देखाउनुपर्छ। त्यो आधार देखाएपछि अदालतले सबै आधार देखेर फिर्ता दिनुपर्ने उचित देखेमा फिर्ता दिन सक्छ, फिर्ता देखेन भने फिर्ता नदिन पनि सक्छ।
फेरि हिजो त्यही अदालतले तिनै श्रीमानले चाहिँ त्यो मुद्दालाई ठिक छ भनेर प्रक्रियाको रूपमा अगाडि बढाएको मुद्दालाई आफैले ब्याक होला नि सर?
त्यसैले त अदालत मुद्दा फिर्ता लिन पाउँछ भनेर त ऐनमै राखेको हो नि त। मुद्दा दर्ता गर्ने गर्न पाइन्छ, फिर्ता गर्न पनि पाइन्छ। दर्ता गरेको कारणले अब फिर्ता लिन पाइँदैन भनेर अदालतले अनुमान नगरोस् भनेर व्यवस्था गरेको हो नि त। फिर्ता पनि लिन पाइनेछ। अझ राजनीतिक अप्रतिष्ठित भएको मुद्दा त्यति मात्र होइन, मुद्दा दायर गर्नु नै अब मुद्दा लगाइसक्यो भन्ने होइन, गलत तरिकाले अभियोजन गर्दो रहेछ भनेर त दफा 99 बोल्यो नि। कहिलेकाहीँ सरकारी वकिलले राजनीतिक प्रतिशोधको भावना पनि लाग्दैन रहने मुद्दा पनि अभियोजन अनुसन्धान गर्ने र अभियोग पनि लगाउने रहेछ भनेर पनि लेख्यो नि। किन लेख्यो भन्दाखेरि कहिले कहिले हुनसक्छ। त्यसैले कानुनले एकचोटि मुद्दा दायर गरेपछि अभियोग पत्र पनि त एकचोटि मुद्दा चल्दाखेरि एउटा अभियोग हुने, पछि गएर अतिरिक्त अभियोग पनि राख्छ, कहिले कहिले अतिरिक्त अभियोग झिक्न पनि सक्छ। यो नितान्त प्रहरीको न्यायिक विवेक हो। त्यति हुँदै गर्दा पनि अदालतको अनुमति पनि स्वाट्ट गर्न पाइएन भनेर त्यसैले त अदालतमा दायर भएको हुनाले यो कानुनलाई टेकेर कानुनले आफ्नो बाटो खोलेको छ श्रीमान। त्यो बाटो खोले पनि दिने कि नदिने भनेर अन्तिम निर्णय गरिन्छ त अदालत भयो नि त। अदालतको अनुमतिबाट पनि छुट्ने भन्ने लेखेको छ।
भनेपछि अब सरकारको यो निर्णयलाई अदालतले अनुमोदन गरेपछि मात्रै मुद्दा फिर्ता हुन्छ रविला।
त्यसैले पनि अनुमोदन गर्नुपर्छ, मात्रै मुद्दा फिर्ता हुन्छ। अभियोग या त मुद्दा फिर्ता त भएन, अतिरिक्त अभियोग चाहिँ फिर्ता हुने भयो। सम्पत्ति अभियोग लगाएको हो नि त, मुद्दा त सरकारी छँदैछ। एउटा के हुन्छ भने पुरै मुद्दा पनि फिर्ता हुन सक्थ्यो, पुरै मुद्दा त सरकारले गरेन, खालि पछि थपिएको अभियोग जुन चाहिँ छ सम्पत्ति शुद्धिकरण सहकारी, फेरि रविलाई त्यही प्रकृतिको मुद्दामा सबै जिल्लामा सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण लागेको छैन, त्यही हो प्रकृति।
हो गरेन, छैन छैन छैन।
त्यसरी देखे कुनैमा लाग्ने कुनै आउने, यो त अलिक दुरुपयोग पो गर्न खोजेको हो, लाग्नुपर्ने भए सबैमा लाग्नु पर्थ्यो।
त्यही भएर मान्छेले कतिपयले भन्दैछन् डाक्टर साहब, अब यो रवि लामिछानेले भने जस्तो, उनका पक्षधरहरूले भने जस्तो चाहिँ तत्कालीन सरकारले प्रतिशोधै गरे हो, रवि लामिछानेलाई मुद्दै नलाग्नु पर्ने हो, किनकि प्रतिवेदनले पनि उनी न प्रत्यक्ष रूपमा कहीँ सहभागी भएका छन् ऋण लिन, न सहकारीका सदस्य हुन् भने यो प्रतिशोध थियो टोटली। भनेपछि त अहिलेको सरकारले त टोटली यो मुद्दै खारेज गरेर उनलाई क्लिन चिट जस्तो दिनु पर्थ्यो,
अब त्यो चाहिँ अब प्रताप यो कुरा के भने हाम्रो सोच होला,
तर चुनावका लागि मात्रै उनलाई फुकुवा गर्नका लागि सरकारले यो बाटो अपनायो,
होइन, त्यो त होइन, त्यसो भए त त्यो जे बोलिदिनु भयो नि, अस्ति छोड्दाखेरि चुनावको लागि छोड्यो भने थुन्यो भने ठिक, एउटा पछिले अनि छोड्यो भने चुनावको लागि छोड्या थुनिने पर्थ्यो भनेर दफा 73 त छोड्यो नि त अस्तिहरूलाई।
छोड्यो।
त्यसै यसरी के आधी गिलास पानी बसेर एउटाले चाहिँ रविको विरोधी भयो भने उसले चाहिँ यो गर्ने छोड्ने हुँदैन भन्छ, रविको समर्थनमा जे पनि छोड्ने भन्छ। यी यस्ता कुरालाई म जान्न, म रविजीको समर्थक पनि होइन, विरोधी पनि होइन, म कानुनको चाहिँ पक्षपाती।
होइन डाक्टर साहबले त पहिलेदेखि नै अब
त्यसैले मलाई कानुनले अधिकार दिएर गरेको छ, त्यही नै हो। त्यसमा झुटो
भनेपछि अब यो निर्वाचनका लागि रवि लामिछाने अब जसरी हिजो छेकबार भएको थियो, खास गरी मन्त्री र प्रधानमन्त्री बन्नका लागि भन्ने यो जुन विशेष गरी सम्पत्ति शुद्धिकरणले रोक्थ्यो त्यसलाई, अब उनी फ्री भए होइन त्यसका लागि?
फेरि अब मुद्दा आज भएको छैन नि त।
हजुर।
सरकारले निर्णय पो गरेको फिर्ता लिनुलाई हामी निवेदन, अब निवेदन दिन जानुपर्ने छ, अदालतबाट निर्णय पाइसकेको हुन्छ, फिर्ता हुन्छ। तर मेरो विमति पहिल्यै थियो, सम्पत्ति शुद्धिकरणको ऐनको दफा 27 पनि यी रवि लामिछाने लगाई सांसदका व्यक्तिलाई लागू हुँदैन। संसदलाई लागू हुने भनेको चाहिँ संसदको नियमावली छ, प्रतिनिधि सभा नियमावली छ, जसमा संसद थुनिएको अवस्थामा त निलम्बन हुन्छ, नथुनिएको अवस्था गर्नु हुँदैन भनेर त्यहाँ लेखेको छ।
हो, पूर्व पक्षमा गएका
साथसाथै संविधानले पनि के राष्ट्र सेवक चाहिँ होइन। संविधानले के भन्यो भने सांसदहरू निर्वाचन व्यक्ति पदको लाभमा बस्ने व्यक्ति हुन्, तर राष्ट्र सेवकको होइन भनेर राष्ट्र हो त्यस्तो त सम्पत्ति शुद्धिकरणको दफा 27 पनि आकर्षक हुँदैन।
जनताको प्रतिनिधि हुनु।
हिजो सभामुखले गरेको गलत हो, राजनीतिक प्रतिशोध भएर सभामुखले त्यो गरेको हो भन्ने मैले बोलेको मान्छे हुँ, त्यो आज पुष्टि हुने गयो। त्यसैले त सरकारले
डाक्टर साहब, त्यसो भए अघि हामीले भनेको कुरा चाहिँ अब सरकारको निर्णय जुन भयो त्यसलाई सरकारी वकिलले अदालतमा निवेदनका साथ जान्छ, अनि त्यो प्रक्रिया पुरा भएपछि अदालतले ल ओके यो मुद्दा चाहिँ फिर्ता अनुमति दियो भने मात्रै रवि लामिछाने त्यसपछि
फिर्ता गर्न अनुमति दिन्छ, यो मुद्दाबाट उन्मुक्त हुन्छन्।
उन्मुक्त हुन्छ। त्यसको टाइम प्रोसेस कति हुन्छ?
छैन, चाँडै हुन्छ यति भनेको छैन। अब चाँडै नै सरकारको जान्छ, 1 महिना 10-15 दिनमा टुङ्गो लाग्ने कुरा भयो।
टुङ्गो लाग्छ। हस्, thank you doctor साहब।
हस्, धन्यवाद।